म जित्छु म।
ल म जित्छु, आउनु ल आउनु। सकिँदैन।
खत्तम।
हेर्नु न ज्यानै कतिको ठुलो छ त।
खेलिहाल्यो अरे।
यो भिडियो चाहिँ युट्युबमा आउँछ है, बिरन राई सर्च गरेर हेर्नु होला। यो त अघिको ढोटभन्दा खतरा छ त।
Second round, second round.
सकिँदैन होला बाबा।
खै खै खै, यहाँ टक्क हात यहाँ।
आमा बचाऊ मलाई, बचाऊ बचाऊ।
ए पावरलेस, पावरलेस।
सिङ्गर ग्रुपमा देखाइदिएँ नजिकबाट, यत्रोजना हुनुहुन्छ। र डान्सर ग्रुप यहाँनिर उहाँहरू चाहिँ थाल धुनेमा पर्नु भएको रहेछ र धुँदै हुनुहुन्छ थाल। यताबाट फेरि फेस त लुकाउनुहुन्छ त हौ। यता हेर्नु न, कान्छीको गयो जुम्रा हेरिदिउँ। ए उसको नि लाज लाग्दो रहेछ पुरै। तपाईँ बेहुलाको के भन्नुहुन्छ?
म का मेरो काका काइला, मेरो काका काइला।
काका कैला।
म जेठाको छोरा, आजको बेहुला काका काइला है।
ए धेरै वर्ष पछाडि गाउँ फर्किनु पऱ्यो है।
म जन्मिँदाखेरि, म जन्मेको 6 महिनाको छोडेर जानुभएको पुगेँ म 47 वर्ष।
47 वर्ष पछाडि आउनुभयो फर्केर है।
47 वर्ष पछाडि फेरि बिहे चाहिँ फेरि
बिहे अनि यो त बिहे त होइन रे त, के अरे भित्र आउने।
बिहे भन्नु नि यो अब काकीले भित्राउनु भएको ठुलो बिहे त बाँकी नै छ।
ए सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। हजुर भन्न चाहन्छु, हाम्रै गाउँको बिहेमा छु। बिहेको भिडियो त मैले दुई तिनवटा देखाइसकेँ अहिलेसम्ममा, तर आजको भिडियो चाहिँ अलिकति डिफरेन्ट छ। कसरी डिफरेन्ट भन्नुपर्दाखेरि चाहिँ एकदमै भनौँ न, मतलब अब धेरै अब नयाँ नयाँ बिहे होइन क्या, भर्खर बिहा गरे होइनन् क्या। अब योभन्दा 20-25 वर्ष पहिला बिहे चाहिँ गरिसकेको, तर अहिले चाहिँ विवाह भोज चाहिँ अहिले हुँदैछ अनि वचन दिने कामहरू चाहिँ अहिले हुँदैछ। मतलब हाम्रो बेहुला बेहुलीको उमेर चाहिँ लगभग कति 50-55 क्रस होला क्या। बेहुलीको नि उमेर 55-50 क्रस होला, बेहुलाको उमेर 55 क्रस होला। उहाँहरूको चाहिँ आज विवाह हुँदैछ र म पनि फाइनली आइपुगेँ। उहाँ चाहिँ हुनुहुन्छ बेहुलाको चाहिँ भन्जी, घरकै भन्जी हुनुहुन्छ। र मलाई यो बिहे चाहिँ अलिकति मलाई डिटेल्स थाहा भएन। उहाँलाई चाहिँ उहाँको के अरे तपाईँको के पर्छ नि बेहुला त?
मामा।
मामाको बारेमा थाहा छ नि त। अब लङ टाइम मतलब धेरै वर्ष पछाडि आउनु भएको अब यो गाउँमा, उहाँको बारेमा थाहा छ। खासमा तपाईँको मामा चाहिँ कति वर्ष पछाडि चाहिँ आउनु भएको हो यहाँ?
12 वर्षपछि सिक्किमबाट आउनु भएको अनि माइजूलाई चाहिँ भित्राउनु भएको अहिले। अनि भोज कार्यक्रम अझ चाहिँ हाम्रो।
ए भनेपछि आउट कन्ट्री सिक्किममा बस्नुहुन्छ?
अनि हजुर।
ए अनि यो चाहिँ अहिले चाहिँ विवाह होइन, भित्राउने काम मात्रै हुँदैछ?
भित्राउने काम हजुर, चुल्हा देखाउने काम। अनि हिजो चाहिँ हाम्रो चुल्हा देखाएर आज चाहिँ भोज कार्यक्रम, अब यसो पार्टी जस्तै दिदीबहिनीहरू भेटघाट गर्ने, चेलीमाइती भेटघाट गर्ने।
अनि मतलब भित्राउने भनिसकेपछि त फेरि विवाह बाँकी भएको हो कि कसो हो?
हजुर, विवाह चाहिँ बाँकी छ। विवाह चाहिँ सिक्किमतिर माइतीतिरै गर्नुहुन्छ होला उहाँहरूले।
ए
यहाँबाट हामी जाने अवस्था पनि छैन, सक्दिनँ, सकिँदैन जानलाई, त्यही भएर उतै हुन्छ होला बिहे चाहिँ। अहिले चाहिँ यता दाजुभाइमा अज्ञानमा चुल्हा देखाउनुलाई भन्छन् हाम्रो चाहिँ।
अब हाम्रो चाहिँ राईको चाहिँ कस्तो हुन्छ भने अब अरू कास्टहरूको चाहिँ सिधै मतलब बेहुली जुन बेला बेहुली घरबाट बेहुली लिन जान्छन् त्यतिखेर नै विवाह हुने चलन छ प्रायः जसो अरू कास्टको चाहिँ। तर हाम्रो चाहिँ कस्तो छ भने अहिले नै बिहे गरेर पनि पछि यसको 10-15 वर्ष पछाडि नै बिहे गर्न नि मिल्छ क्या।
हजुर हजुर
अनि त्यही तरिकाले आज हाम्रो चाहिँ यहाँ अलिकति हजुर।
हजुर, त्यही भएर हाम्रो चाहिँ अब तल चुल्हा अज्ञानहरू छैन नि त राईहरूको, अब यहाँ पुर्खौली अज्ञान छ, त्यही भएर यहाँ ल्याउनु भएको।
ए हजुर। ल आजको बिहेको माहौल चाहिँ यस्तो छ हाम्रो होइन, चल्दैछ। र यो चाहिँ एउटा सानो सानो बिहे भनौँ न, सानो बिहे छ। र अब तपाईँहरू बिहेमा नाच्ने हो कि
नाच्नुपर्छ 5 बजी पछाडि, 1 घन्टा बाँकी छ।
5 बजे पछाडि?
म भोलि चाहिँ नाच्छु चुनावमा।
भोलि चुनावमा त अब नाच्न पाइँदैन होला माथि।
चुनावमा भण्डाको जान्छ।
र हाम्रो तपाईँ बेहुलाको के भन्नुहुन्छ?
अन्त चोखने
म का मेरो काका काइला, मेरो काका काइला।
काका कैला।
म जेठाको छोरा, आजको बेहुला काका काइला है।
ए धेरै वर्ष पछाडि गाउँ फर्किनु पऱ्यो है।
म जन्मिँदाखेरि म जन्मेको 6 महिनाको छोरी जानुभएको अरे।
6 महिनाको?
म 6 महिनाको थिएँ।
35 वर्षमा आउनुभएको।
अनि अब भर्खरै
35 वर्ष भन्दा पनि बढी नै हो।
भनेपछि 40 वर्ष होइन, 12 वर्ष पछाडि आउनु भएको रे भन्ने हुनुहुन्छ।
समथिङ।
एकचोटि आउनुभएको थियो 12 वर्ष पछाडि चाहिँ, त्यतिखेर 35 वर्ष पछाडि आउनुभएको।
ए
भनेपछि 35 प्लस 12 जोड्दा कति भयो?
35 प्लस 12 भनेको 45,
47 वर्ष पुगेँ म, 47 वर्ष।
47 वर्ष पछाडि आउनुभयो फर्केर है?
फेरि बिहे चाहिँ फेरि हो।
अनि यो त बिहे त होइन रे त, के अरे भित्र आउने?
बिहे काकीले भित्राउनु भएको।
ए।
ठुलो बिहे त बाँकी नै छ।
चुलामा अब दाजुभाइले दाजुभाइ चुलामा हाम्रो भेटभाट भएको।
ए अब
दाजुभाइलाई हामीले भेटघाट गरेको।
हजुर, ठुलो बिहे चाहिँ अब बाँकी छ है?
बाँकी छ।
ए ए ए हजुर हजुर हजुर।
नौमती बाजा बाँकी छ।
चुला भेट दाजुभाइ
ल खाना त 1 मिनट पहिला धेरै देखिरहेको थिएँ, कति छिटो खाइसक्नु भएछ हो।
हामी भनेको अलिक ठुलो खान्कीको अब सुँगुरको बोसो पनि यसरी खाइन्छ नि।
राम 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 राम, तपाईँहरूको भिडियो खिच्ने भनेको त भातै सकिगएछ, कति चाँडै चाँडै।
ढिलो गर्नुभयो, टाढो बाटो ढिलो आइपुग्नु भयो जस्तो छ।
ल। होइन, म त चाँडै आएको, भात चाहिँ चाँडो खानु भएछ। र हाम्रो निम्तालुहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ यसरी टक्कै होइन। आजको बिहेको माहौल चाहिँ यस्तो छ, बिहे भन्दा पनि भित्र आउने भनेपछि धेरै निम्तालुहरू पनि हुनुहुन्न। र यो चाहिँ हाम्रै गाउँको तल्लो टोलभित्र पर्छ र यसरी यसरी चल्दैछ। अझै पनि म क्लिपहरू तपाईँहरूलाई देखाउने छु अझै पनि यसरी। ठक श्रमदाता अस्ति पनि देखाएछ।
ओइ, कत्रो पो भन्नुभएको छ त्यो काकाले त। अहिले पनि दुई थाल जति भात खाएर यहाँ ठगेर
के के छ अनुहारमा, के के छ, म जुम गरेर हेर्छु है गाइजहरू, हेर्नु है त। यहाँनिर पुरै कालो कालो कोठीहरू रहेछ। पुरै।
घाँटीमा कोठी छ।
अस्ति ठग श्रमदाता बारे भनेर चाहिँ मैले भाइरल गरिदिएको थिएँ।
माया कहिले नभुल, माया कहिले नभुल।
उहाँहरूले चाहिँ एकदम रमाइलो गर्दै हुनुहुन्छ। को माया कहिले नभुल। ल ल, राम्रो छ एकदमै। सिङ्गर ग्रुप त्यहाँ हुनुहुन्छ। सिङ्गर ग्रुप मैले देखाइदिएँ नजिकबाट, यत्रोजना हुनुहुन्छ। र डान्सर ग्रुप यहाँनिर। एकछिन बिसाउँदै हुनुहुन्छ हाम्रो। गीत सिलेक्ट गर्दै हुनुहुन्छ। खतरा नाचिरहनु भएको थियो, एकदमै रमाइलो गरिरहनु भएको थियो। र यहाँ बजिरहेको गीतलाई चाहिँ मैले म्युट गर्नु पर्यो, किनकि मैले लङ 5 सेकेन्डभन्दा माथिको गीत चाहिँ हालियो भने चाहिँ युट्युबले कपिराइट हान्छ। त्यही कारणले गर्दा मैले चाहिँ गीतलाई चाहिँ म्युट गरेर मैले भोइस कभर गर्नु पर्यो। म उहाँसँग हात ढाल्ने खेल्छु।
च्यालेन्ज हाम्रो चाहिँ पर्यो 5000को, 5000 को जित्छ होइन? अब हेरौँ।
5000 म जित्छु म।
ल म जित्छु, आउनु ल आउनु।
5000 पैसा नि राख्नु पर्यो नि त यहाँनिर।
उहाँ चाहिँ डन है, फेरि डन यहाँको डन।
ए
ल ल को जित्छ है अब?
नहलाउने नानी।
ल यो गाउँ एरियाकै सबैभन्दा डनसँग हात ढाल्ने भेट्दै चाहिँ हेर्नु कति ठुलो ठुलो यो नारीहरू छ होइन। म जित्छु कि? ल रेडी हुन्छ?
1 2 ready ready umpire ready.
ल ल ल ल
1 2 3
5000को छ, सकिँदैन के?
go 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 go.
अगाडि अगाडि यहाँ आतिथि देखिएन ल।
5000 जिते, 5000 5000
सकिँदैन। यो त के भयो यार,
आशा छ
5000 5000
कोसिस त गरेको गाइस यार, भएन यार।
5000 जित्यो, 5000।
हेर्नु न ज्यानै कति ठुलो छ त।
छेलिहाल्यो अरे।
ल second done, ल सेकेन्ड डन
Second one
भाइ अनि एकछिन मात्रै त ल बिचमा त भाइ अनि भिडियो मात्रै बनाउने कि त
गाइस होइन। म चाहिँ अलरेडी 5000 हारिसकेँ। उहाँ अब एकदमै गाउँको डनसँग म हारेँ, म हार स्वीकारेँ। अब अर्कोसँग च्यालेन्ज गर्दैछु, कोही आउँछ?
छ्याप छ्याप पानी खेल्यो अरे हौ।
ल आउनु आउनु,
को छ्याप छ्याप पानी खेलेको?
second one
ल ल ल आउनु।
कोही छ्याप छ्याप पानी खेलेको?
ए यो त अघिको डनभन्दा खतरा छ त, सकिँदैन होला बाबा।
second one second one. ए खै खै खै
फर्स्ट टर्न चाहिँ उहाँ हुनुहुन्छ।
आमा
यहाँ यहाँ टक्क हात यहाँ यहाँ यस्तो पछाडि हात।
नहलाउ यता यता नजानु, नहलाउनु यता ल।
खोइ स्ट्रेट सिधा है सिधा।
ल है 5000 म डुबिसकेँ है गाइस।
ल 1 2 1 2 3 go
ल ल
ए
go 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 go.
ए बचाऊ मलाई, बचाऊ बचाऊ।
ए पावरलेस पावरलेस।
गाह्रो छ यार।
म जितेँ।
ल सकिँदैन रहेछ
10,000 गयो 10,000।
हामी जित्यौँ, 10,000 आयो, 10,000 गाइजहरू।
त साँच्चै। यो
यसरी पैसा कमाउँछन् जितेर।
लेडिजहरू किन यति डह्रो यार, म त पताउनै सकिरहेको छैन, के भएको? आया मेरो हातै जाने भएको थियो नि, सकिनँ। ल म यो दुईजनासँग हारेँ है, को को? एकजना उहाँसँग हारेँ, एकजना उहाँसँग हारेँ।
5000 आयो, 5000 गाइज।
5000 5000 वान।
अनि ज्यानै के छ त अनि? आम्मामा रक भन्दा नि ठुल्ठुलो ज्यान छ।
खोइ दिए नि
हाम्रो ज्यान छैन हौ खासै।
आम्मामा हात ढाल्ने चाहिँ उहाँहरूसँग म हारेँ ल, मैले हार स्वीकारेँ।
दिसी के
गाइजहरू।
यो कान्छीसँग म खेले चाहिँ जित्छु होला, यता यता म जित्न सक्छु।
मेरो नि छ नि हौ यहाँ।
आशा सियो चाहिँ
ल हाम्रो चाहिँ कस्तो हुन्छ भने आफ्नो आफ्नो पार्टहरू छुट्या हुन्छ क्या। उहाँहरू चाहिँ थाल धुनेमा पर्नु भएको रहेछ र धुँदै हुनुहुन्छ थाल। यताबाट फेरि फेस त लुकाउनुहुन्छ त हौ। यता हेर्नु न, हेलो भनिदिनु न मेरो युट्युबमा।
ए तपाईँको भाइको ब्रदरको युट्युबमा।
हजुर
हजुर गाइस, आज हाम्रो कति 40 वर्ष अगाडि ए पछाडि आउनुभएको जेठाजुको बिहे सकियो।
ए ए हजुर हजुर।
अनि त्यहाँदेखि त ओ
अनि भाँडो धुनु गाह्रो भइरहेको छैन तपाईँहरूलाई? थालहरू धुनु जाडो भएको छैन?
हामीलाई कति त गरियो, के त गरियो,
त्यही त धर्ममै हुन्छ होइन त, यत्रोजनाले अब निन्दाहरू।
जेठाजुको बिहेमा छौँ भाइ राजा।
हजुर ल हस् हस्। यो भिडियो चाहिँ युट्युबमा आउँछ है, बिरन राई सर्च गरेर हेर्नु होला। कान्छीको चाहिँ यहाँ जुम्रा हेर्दैछ हाम्रो बहिनीले, र हामी पनि बच्चातिर हुन्थ्यो क्या, हाम्रो पनि जुम्रा हुन्थ्यो। अनि साना साना नानीहरूको चाहिँ पुरै जुम्रो। कान्छीको खै जुम्रा हेरिदिउँ। ए उसको नि लाज लाग्दो रहेछ पुरै ऊ। ल यसरी हाम्रो निम्तालहरू बसिरहनु भएको छ यो ठाउँ चाहिँ।
नाताहरू।
हजुर नातोहरू
धन्यवाद धन्यवाद। यहाँ मण्डप बेग्लाको सरमा।
माहौल यस्तो। हजुर
अब चाहिँ बरु गीत गाउनुहुन्छ होला।
हजुर यति खतरा धोइदिनु भएछ।
अब लास्ट कहाँतिर जाँदैछ?
ल यी खतरा हो नि त, अब यस्तो धुनु पनि गाह्रै पर्छ चिसो पानीमा।
अनि 50 चोटि धोइसकेँ मैले, बिहान 6 बजीदेखि धोएको।
हजुर ल ल ल धेरै राम्रो काम गर्नुभयो।
मेरो जेठाजुको बिहेमा म खटेको।
ल हुन्छ ल हस् हस्। र हाम्रो यहाँ एक हुड्डा तल गफ गर्दै हुनुहुन्छ भने बच्चाहरू यहाँ खेल्दैछन् पर, आफ्नो आफ्नो टिम हुन्छ। र यहाँ चाहिँ के को लागि हो यो चोया त चाहिँ तपाईँको?
अब यो चाहिँ चैत वैशाख लाग्यो भाइ, त्यही भएर यो चाहिँ बर्खेहरू आफ्नो दाउरा कटेरहरू खाँदबाँध गर्नलाई केलाउँछ।
तपाईँलाई के के आउँछ यो सिपहरू? डोको बुन्न, चित्र बुन्नहरू सबै आउँछ?
सामान्य यो गाउँमा भएका सिपहरू सबै नै आउँछ,
डोको बुन्न नै आउँछ है?
मलाई आउँछ। म डोकोदेखि सामान्य कम्प्युटर्स पनि टाइप गर्छु, सामान्य सफ्टवेयरहरू।
त्यो त त्यो थाहा छ, कम्प्युटर टाइप गर्नुहुन्छ, तर आजकलका युवाहरूलाई यो पहिलाको बुढापाकाको सिपहरू डोको बुन्न, चित्र बुन्न, ठुम्सीहरू बुन्न अलि अहिलेको युवाहरूलाई प्रायः आउँदैन क्या, तर तपाईँलाई आउँदो रहेछ होइन त?
आउँछ।
भनेपछि त्यो राम्रो कुरा हो। बुढापाकाहरू सिद्धिँदै जाँदा पनि पछि अब यङहरू निस्किँदै गयो भने चाहिँ हामीलाई खाँचो हुँदैन गाउँतिर। त्यो चाहिँ कुरो राम्रो कुरो।
यो चाहिँ अब समय परिवर्तनसँगै अब अहिले आधुनिक जमानामा डोकोको ठाउँमा विभिन्न खालको आधुनिक प्रविधिहरू आएको छ, डोकोको प्रयोग गर्न हुन छोडेको छ। अब खेती किसानी कम कम मात्रै गरिन्छ, त्यही भएर चाहिँ यो डोकोको सिप पनि लोप हुँदै गयो।
हो।
हाम्रो दाइ भाइहरू पनि गाउँमा रहनुहुन्न, बस्नुहुन्न, त्यही भएर चाहिँ यो सिप लोप हुँदै गएको सिप पनि हो। यो सिपहरू चाहिँ आवश्यकताको आधारमा रहिरहने रहेछ। खास मान्छेले अनावश्यक रूपमा यो चोया केलाउँदैन रहरले, यो बाध्यताले हो।
हो।
यो बाध्यताले हुने काम जहिले पनि सिकिरहँदो रहेछ, यो रहिरहँदो रहेछ।
मलाई चाहिँ अहिले मैले यसो हेर्दाखेरि हामी गाउँमा अब केटाहरू त धेरै नै छौँ, तर डोको बुन्न आउने ठुम्सीहरू त प्रायः कमलाई मात्रै आउँछ होला अहिले पनि। ठुम्सीहरू चाहिँ हामी धेरैजना गाउँको केटाहरू मध्येमा एक दुईजनालाई आउँछ कि ठुम्सीहरू बुन्न। डोको चित्रहरू त मलाई नै आइहाल्छ, डोकोहरू दुःख सुख आउँछ, तर राम्रो बुन्न सकिँदैन। मैले चाहिँ विचार गरेको यो गाउँको युवाहरूमा लगभग 10%मा मात्रै बुढापाकाको सिप चाहिँ छ क्या, नत्र चाहिँ डोकोहरू बुन्न नआउनेहरू पनि हाम्रो गाउँमा धेरै युवाहरू छन्। तर पहिला पहिला चाहिँ यो हल्लो तास्नेदेखि डोको बुन्नेदेखि सबै कुराहरू हरेक घरको यो बुढापाकाले आउँथ्यो। अब यो पुस्ताहरू बिस्तारै अब सकिँदै जान्छ नि त बुढापाकाहरू, र पछि चाहिँ अब गाह्रो हुन्छ कि भन्ने खालको एउटा फिल हुन्छ। र यदि हातमा सिप भएको मान्छेहरूले चाहिँ राम्रै कमाइ पनि गर्न सक्छ कि भन्ने लाग्छ, किनकि गाउँभर त यो त अब खेतीपाती त चलि नै रहन्छ, डोको नाम्लो ठुम्सीहरू त चाहि नै रहन्छ, चित्रहरू त। अनि जोसँग सिप छ बुढापाकाहरू सिद्धिँदै गएपछि चाहिँ उसले राम्रो इन्कम गर्न सक्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ त यसो विचार गर्दाखेरि।
यो चाहिँ हो। अब सामान्यतया एउटा घरमा
ए टुक्से
टुक्से पनि आइपुग्यो।
हामीले अब गाउँमा बसिसकेपछि एउटा डोको आवश्यक पर्छ नै,
ए कान्छे हेर्नु पर्यो।
हजुर,
सामान्यतया झक भन्छौँ, त्यो पनि आवश्यक पर्छ नै।
म खाएँ।
उहाँले त यस्तो के अरे यो चाहिँ हाम्रो कठुवा भन्छ, पावा भन्छ, पावा। अनि उहाँले त यस्तो कठुवाको त 10वटा यो पावा खाइदिँदा पनि उहाँलाई चाहिँ मात्दैन क्या, त्यति स्ट्रङ हुनुहुन्छ।
फेरि चिन्टो त होइन नि,
अहिले पनि खाँदै हुनुहुन्छ प्योर लोकलको पावा।
मैले खाएँ। ए मेरो के भन्छ देवरसँग
हजुर।
देवर होइन म चाहिँ,
होइन, उहाँ चाहिँ देवरको अब भिडियो के भन्छ नि हेर युट्युब च्यानल अनि कन थाङमा ठाउँ कति धन्न
ए देवर फेरि म युट्युब।
त पावा त सानो भयो नि त, ठुलो लिनुपर्ने तपाईँले पावा।
कठुवा हो नि त ठुलो त।
ठुलो त कठुवा भन्छ। अस्ति त हराउनु भयो रे त तपाईँ त, 4 दिनसम्म घरै आउनु भएन रे।
यो अब तपाईँ एउटा पत्रकार भनौँ है,
पत्रकार होइन म त, यसो रहले।
होइन, र पनि रहस्य भन्दाखेरि पनि तपाईँले अब युट्युबमा अब फेसबुकमा जेमा लाउनुहुन्छ, तर 4 दिन हराउनु अर्थ भनेको म जनताको लागि हिँडेको छु।
ए
किन कुनै जमानामा हामी फेरि यो साल हामीले गल्ती गऱ्यौँ भने 200 वर्ष त साथै टप्पडेको पछिबाट 300 वर्षपछि रहन्छौँ। श्रम संस्कृति पार्टीलाई अञ्जलीकोबाट मतदान गराउन अभियानै त्यही थियो। मलाई धेरै, म 48 सालदेखि म कम्युनिस्ट भएको मान्छे हो।
हो
कम्युनिस्ट मैले त्यागेँ।
ए
मलाई कमरेड भन्छन्, तर होइन हजुर, म एउटा श्रम एउटा अभिभावक पिता भनेको हाम्रो युवाहरूले चाहिँ त्यसो भन्नु थालेका थिएन। मेरै बस्तीकोहरूले श्रम पिता हर्क साम्पाङ भन्दा पनि हरिश्चन्द्र राई या यात्राङ भन्थ्यो, उनीहरूले चाहिँ फेरि अभिभावक पिता भन्नु चाहिँ नभन्ने।
उहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ र पोथीले त कति खतरा चल्ला निकालेछ हो, आमा कति धेरै
धेरै निकाले रहेछ अन्त।
राम्रो राम्रो बिउ रहेछ। ल आमा यो चाहिँ लोकल कुखुरा हो कि, अनि अहिले त जाडो टाइममा पनि यतिको निकाल्नु भनेको त यो त एकदम राम्रो कुरा हो। एउटा मात्रै बिगारेछ, अरू सबै निकालेको रहेछ। ए लोकल खाँदैछु है गाइस, हामी रै हो नि त, हल्का फुल्का खाँदा केही फरक पर्दैन क्या, मात्ने तरिकाले चाहिँ खानु हुँदैन, ठिक ठिकै खाँदा केही फरक पर्दैन।
यो त प्योर लोकल हो यार। मैले भिडियोहरू चाहिँ आज फोकस चाहिँ यहाँ दिदीबहिनीहरू नाचेको देखाएँ होइन। त्यो फेरि गीत पनि बजिरहेको थियो, अब गीत बजिरहेको कारणले सबै हाल्न सकिँदैन, कपिराइट हान्छ नि त। अनि।